विश्वराम कार्कीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते सम्पूर्ण मिडियाहरू।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छु सर।
यति बेला एउटा घटना बाहिर आएको छ, सिधै म प्रसङ्गमा जान चाहन्छु होइन। एउटा दुःखद घटना जुन अमेरिकामा हाम्रो ममता काफ्लेलाई एउटा बेपत्ता पारिएको अवस्था छ होइन। एक किसिमले प्रहरीले चाहिँ हत्या गरेर चाहिँ लास लुकाएको अथवा पोकामा प्याक गरेर ल्याएको भनेर त्यो किसिमको एउटा बाहिर आएको छ। के लाग्छ भन्नुहोस् त हजुरलाई?
सर्वप्रथम त म यो घटनाप्रति एकदमै चिन्तित थिएँ र यो विषयमा मैले लामो समयदेखि मिडियामा बोल्दै पनि आएको थिएँ र यसको कानुनी उपचार चाँडोभन्दा चाँडो यसको बाहिर ल्याउनुपर्छ भन्ने जुन मैले आवाजहरू उठाइराख्दा
हजुर।
कतिजनाले मलाई एकदमै सपोर्ट पनि गर्नुभएको थियो। यो घटनाहरू घटिराख्दा हामी नेपाली चेलीहरू चाहिँ सुरक्षित छन् कि छैनन्, आफ्नो बुढाबाट यसरी पिस बनाएर जुन एउटा आयो नि त मिडियामा होइन, यसरी हत्या भयो विष, हामीलाई त एकदम त्यो सुन्दाखेरि त मैले भने नि म आफै पनि एकदमै छक्क परेँ, किन यसरी मारे होइन, आफ्नो बुढीलाई यसरी पिस पिस बनाएर माऱ्यो भने जुन सामाजिक सञ्जालमा आइरहेको छ यो कुराहरू, म एकदमै दुःखी थिएँ। र यो कुराहरू निकालिराख्दा केही न केही अब फेरि यसको प्रहरीले छानबिन गरिराख्दा अमेरिकाको यो कुराहरू चाहिँ बाहिर आउनुपर्छ। हामीले मिडियामा बोलिरहेको छौँ, हामी कति सामाजिक अभियन्ताले कलाकारहरूदेखि लिएर सम्पूर्ण यो मिडियामा आइराख्दा यो कुरा एकपछि अर्को एकपछि अर्को कुराहरू कहिले के भयो भन्ने कुरा आइरहेको हुन्छ, कहिले यसरी मारिएको अथवा कहिले चाहिँ तपाईँको डस्टबिनमा लगेर लास फ्यालिएको भन्ने कुराहरू आइरहेको छ। तर हामी चाहिँ एकदम अन्यलमा छौँ कि के हो त यथार्थ होइन, यो कुरा त चाँडोभन्दा चाँडो त आउनु पऱ्यो।
अनि तपाईँ एउटा देशको चर्चित कलाकार होइन, अलिकति अरू सर्वसाधारणभन्दा तपाईँ केही न केही अपडेट हुनुहुन्छ होला पक्कै पनि।
यो हजुर हजुर हजुर, मैले साथीहरूसँग, मेरो अमेरिका साथीहरू पनि हुन्छ, मेरो सालो पनि अमेरिका हुन्छ र म उहाँहरूसँग बुझ्दाखेरि चाहिँ यो चाहिँ एकदमै उहाँहरूको पहिला पनि वाद विवाद भइरहेको थियो अरे होइन।
पछिल्लो अपडेट के छ ममता काफ्लेको?
यो वाद विवाद भइराख्दा अनि घरको यता उताको कुरा चाहिँ यता घरमा आउँदा नेपालमा कुरा राख्दा त्यो आफ्नो माइतीलाई चाहिँ सबै कुरा गर भन्ने केटाले चाहिँ त्यो पछिले बोल्ने, त्यो गर्दाखेरि चाहिँ अब उसलाई पनि त तनाव हुन्छ नि त, आफ्नो परिवारलाई नगरी कसलाई गर्ने त होइन, आफूले दुःख गरेको छ, मेहनत गरेको छ, पसिना बगाएको छ भने आफ्नो परिवारको लागि हो नि त होइन र।
एकदम
सबैले तपाईँले दुःख गर्नुहुन्छ आफ्नो परिवारको लागि गर्नुहुन्छ, मैले दुःख गरेँ भने आफ्नो परिवारको लागि दुःख गर्छु नि। अन्य व्यक्ति हो दिनदुखीहरूलाई सहयोग गर्ने, दिनदुखीहरूलाई परेको ठाउँमा सहयोग गर्ने त्यो आफ्नो ठाउँ छ, तर त्यो कुराहरू गर्दाखेरि यो कुरामा चाहिँ उहाँहरूको वाद विवाद भइरहेको थियो अरे।
एकदम।
अनि अर्को कुरा नि के आए मैले बुझाएको थिएँ भने त्यहाँ एकजना हाम्रो वेस्टर्नमा बस्नुहुन्थ्यो एकजना साथी, हाम्रो टिकटकबाट चिनजान भएको थियो, उहाँले चाहिँ के भन्नुभएको थियो भने उनीहरूको चाहिँ केटाले चाहिँ अर्को केटीसँग लागेको भन्ने पनि देखाएको थियो अरे क्या, त्यो कुराहरू आएको थियो होइन। अनि बुढीलाई थाहा भयो, अनि उसले त्यो थाहा पाएपछि अब भोलि त नराम्रो हुन्छ नि त, अब यसले चाहिँ अब मेरो सबै त्यो केटाले चाहिँ अनि अर्को त्यो ट्याबहरू पनि खाएको थियो अरे क्या, ट्याबहरू पनि खाएको, रक्सीहरू खाएको, सेवन गरेको कुरा पनि मलाई आएको थियो क्या त्यो कुराहरू होइन।
लागु औषध सेवन
त्यसको प्रुफहरू पनि मसँग म्यासेजहरू पनि छ क्या होइन।
त्यो त यस्ता एकदम संवेदनशील विषयहरू हो क्या यिनीहरू चाहिँ होइन, किनकि एकजना नेपाली चेलीको
त्यो यस्तो त्यो हजुरको मैले यो विषयमा पनि मैले बोलेको थियो, ट्याब जाँड रक्सी खाएपछि मान्छेले के गर्छ थाहा नै हुँदैन क्या, किनभने त्यो त अब अचेतमा भयो नि त, अचेतमा भएपछि जे पनि गर्न सक्छ क्या, उसले त आफ्नो बुढी चिनेन, आफ्नो परिवार चिनेन। अनि भोलि ल इभन सपोज मानौँ म अहिले हजुरसँग यसरी मिडिया बोलिरहेको छु, म अहिले अन्य कुनै ठाउँ गयो भने म बेहोस अवस्थामा मैले जाँड रक्सी झ्याप भएर खाएँ सपोज मानौँ न उदाहरण, मैले त्यो कसैलाई पनि चिन्दिनँ क्या, त्यो बेला जसले जे पनि गर्न सक्छ क्या, त्यही भएको जस्तो लाग्छ क्या मलाई। उनीहरूको त वाद विवाद त छँदै थियो, त्यो सँगसँगै उहाँले चाहिँ अब सेवनहरू गर्नुभयो होइन। यो कुरा चाहिँ मैले मिडियामा पनि बोलेको थिएँ, त्यो हो नै क्या, त्यहाँको प्रहरीले पनि त्यो कुरा निकालेको छ क्या,
भन्नाले
उसले खान्छ नै भनेर जुन तपाईँको अब रेस्टुरेन्टमा जाने खाने हरेक कुरा होइन गर्ने, त्यो चाहिँ निक्लेको छ त्यो कुराहरू छानबिन गर्दाखेरि होइन।
एउटा तपाईँको चाहिँ लागु औषध अथवा सेवन गरेको व्यक्तिले त्यसरी प्लानिङ गरेर तपाईँको एउटा व्यक्तिलाई नै गायब बनाउन सक्छ त?
होइन यस्तो हुन्छ नि त, अरू सकेसम्म चाहिँ अब यस्तो हुन्छ नि त, हत्या गर्यो अब त्यो गरेपछि त उसलाई त त्यो आयो नि त, होसमा आएपछि के गर्ने भन्ने कुरो त हुन्छ नि त। सब उसको घरमा त सबैजना मान्छे जाने कुरो त हुँदैन सर, हुन्छ त तपाईँको पर्सनल आफ्नो घरमा त्यहाँ कस्तो हुन्छ नि त, अब युरोप अमेरिकामा चाहिँ कस्तो हुन्छ, आफ्नो घरमा चाहिँ जे जस्तो भए पनि त्यो स्वीकृति बिना जानै पाइँदैन क्या त्यहाँ। तर उसले के प्रहरीलाई भन्नु पऱ्यो, अब त्यहाँ प्रहरीले भन्ने कुरो त कोही भएन, बिचरा अब उसको बुढी मरिसकेको छ होला, त्यो कुरा त आउँदैछ नि त बजारमा होइन, अझ सामाजिक सञ्जालमा आउँदैछ।
एकदम।
त्यही हो क्या सर, अब हामीले यो बोलिराख्दा चाहिँ अब केही न केही न्याय पाओस् उसको परिवारले भनेर हामीले यो कुराहरू चाहिँ राख्ने हो होइन।
त्यही त, आज तपाईँहरू जस्ता अभियन्ता बोलेर कम्तीमा अमेरिका जस्तो देशमा पनि हल्का नेपालीहरूको एक किसिमको आवाज सुन्दाखेरि त्यहाँ अनुसन्धान पनि राम्रोसँग भइराखेको छ भन्ने त्यहाँको नेपालीहरूले भनिराख्नु भएको छ होइन।
हजुर हजुर एकदमै एकदम हजुर,
तपाईँले यति बोलिराख्दा यो समाजमा यस्ता घटनाहरू किन घट्छन् होला? तपाईँको एउटा व्यक्तिगत आफ्नो हुन्छ नि त सोच अथवा विचार।
त्यही हो सर, इगो एउटा होइन, मनी धेरै पैसा धेरै भयो भने मान्छेलाई चाहिँ बोल्छ अरे भन्छ क्या, एउटा पैसाको कारणले पनि होइन।
अब तपाईँ इगो हर्ट होइन, यसले चाहिँ के गर्न सक्छ भन्ने एउटा जुन मान्छेसँग एउटा अहमता भयो भने यस्तो घटनाहरू चाहिँ घट्छ सर। मैले लामो समयदेखि हेरिरहेको छु, धेरै घटनाहरूलाई चाहिँ निहालिरहेको छु। हामीले त्यही घटनालाई हेरेर चाहिँ गानाहरू निकाल्ने, सिर्जना गर्ने होइन, गाउने। हामीले कसरी हुन्छ यो समाजलाई चाहिँ परिवर्तन गरौँ, यो समाजलाई चाहिँ रूपान्तरण गरौँ, यो समाजमा यस्ता घटनाहरू घटिरहेको छ, यो घटनालाई चाहिँ न्यूनीकरण गरौँ भन्ने विषयले चाहिँ हामी सिङ्गरहरू, कलाकारहरूले आफ्नो क्षेत्रबाट चाहिँ यस्तो अभियानहरू चलाइराख्नु भएको छ नि। र आज मैले यसरी मिडियामा किन बोलिरहेको छु हजुरहरूको यो राष्ट्रिय मिडियाबाट भने, हामीले परिवर्तन ल नेताहरूले गर्नु कुराहरू हामीले कलाकारहरूले, खेलाडीहरूले गर्नु परिरहेको छ सर, हेर्नु है। किनभने कति दिन दुखीहरूलाई हामी सहयोग गरिरहेको हुन्छ, राज्यले गर्नुपर्ने कुराहरू हामीले गरिरहेको छौँ। यसरी हामीले मिडियामा बोलिरहँदा यस्ता घटनाहरू आउने दिनहरूमा नघटोस् के होइन।
एकदम
हामीले त यसरी चाहिँ जनचेतना, यसरी हामीले समाजलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ हामीले बोल्ने हो नि त हामीले।
एकदम। तपाईँहरूको एउटा गीत सङ्गीतबाट पनि धेरै मान्छेहरूलाई प्रभाव पर्छ कि सङ्गीतको जुन माध्यम हुन्छ नि त्यो एकदम प्रभावकारी मानिन्छ।
हजुर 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 सर,
एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यसरी टुक्रा टुक्रा पारेर तपाईँको चाहिँ प्लास्टिकमा प्याक गर्न कसरी आँट आयो होला, कस्तो भयो होला भन्नुहोस् त, यदि प्रहरीको दाबी सत्य हो भने कि?
त्यो त एकदमै त्यो मान्छे चाहिँ मलाई हजुर त्यो यदि सत्य हो भने त त्यो मान्छे एकदम निर्दयी, एकदमै त्यो अब कुर, एकदमै ढुङ्गाको मन भएको मान्छे जस्तो लाग्यो क्या मलाई। किनभने त्यसरी आफ्नो श्रीमान ठिक छ हजुरको होइन कुरा मिलेन होइन, अथवा तपाईँको केही पारिवारिक सम्बन्धमा चाहिँ उहाँहरूको केही आँचहरू आएको थियो अथवा केही उहाँहरूसँग त्यस्तो थियो भने एकअर्काले डिभोर्स दिएर पनि बस्न सकिन्छ। मान्छे मारेर मात्रै त यसको समस्या हल हुने होइन सर।
एकदम
अब भोलि यदि यो कुरा सत्य हो भने त उहाँ त अब जेल जानुभयो भने त उहाँको त जिन्दगी त करियर त ध्वस्त भयो भने भएन सर होइन।
एकदम।
आफ्नो बुढी पनि मऱ्यो बिचरा, उसको करियर ध्वस्त भयो त अब नाबालिका बिचरा त्यो छोरीको हेर्नु त उसको भविष्य नै चौपट भयो। अब अर्काको कस्टडीमा गएर बसेकी छिन् नानी, सानो नानी होइन, भोलि उनको भविष्य के होला त होइन। हामीले त यसरी हेर्ने हो नि त, एउटा जजमेन्ट यसरी गर्ने हो नि त। भोलि त्यो बच्चाले चाहिँ के शिक्षा पाउँछ होइन, त्यो त यस्तो भयो भोलि उसले ठुलो ठुलो भएपछि नि उसले त्यो कुराहरू त थाहा पाउँछ नि त, उसको मनमा उसको दिमागमा त्यो कसरी त्यो कुराहरू कसरी खेल्छ होला भन्नु सर। त्यही कारणले गर्दाखेरि हामीले यसरी भनिराख्दा अब यस्ता घटनाहरू हेर्नुहोस्, युरोप, अमेरिका, जापानमा यस्तो घटना धेरै घटिरहेको छ सर। यो सामाजिक सञ्जालमा नआएको मात्रै
एउटा सपनाको देश भनेर चिनिन्छ नि अमेरिका त, तपाईँलाई थाहा छ नि होइन? तपाईँहरू जस्ता कलाकारहरू पनि विभिन्न माध्यमबाट गइराख्नु भएको छ, उतै सेटल हुनुभएको छ।
हजुर होइन, राम्रो गर्नेलाई सपनाको त
लगायत देशबाट तपाईँको माथिको बाटो होस् अथवा जङ्गलको बाटो होस्, आज अमेरिका जानेको लहर चलिराखेको छ होइन?
हजुर
कम्तीमा सुख शान्तिको लागि त होला नि, त्यहाँ गएर पनि यस्तो अवस्था दर्दनाक घटना घट्छ।
होइन सर, यस्तो राम्रो गर्नेको लागि सपना हो, राम्रो त्यो सपना, राम्रो सपना देखेर जानुभएको छ उहाँहरूले, गर्नुभएको छ उहाँहरूको लागि राम्रो होइन। त्यो सपना देखेर गइराख्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुराहरू सोच्न नसकेर एउटा सानो घटनाले गर्दाखेरि उहाँहरूको जिन्दगी चकनाचुर भएको छ नि, त्यो नि एउटा एकदम घातक हो क्या त्यो।
त्यही त आजभोलि केही तथ्यहरू आइराखेको छन् कि विकसित देशहरूमा धेरै डिप्रेसन भएको, एक्लोपन भएको, त्यस्तो किसिमका तथ्यहरू पनि आइराखेको छन्।
हजुर
कहिले त्यसको प्रभाव त होइन यो भनेर पनि भनिन्छ नि।
छ नि, होमलेस भएको छ कति। हजुर हजुर,
भर्खरै एउटा जापानको एउटा आएको छ क्या रिपोर्ट, तपाईँ एक वर्षमा 40-50 हजार व्यक्तिहरू तपाईँको चाहिँ घरभित्र तपाईँको चाहिँ मृत्यु भइसकेको एक वर्षपछि मात्रै थाहा भएको छ क्या, त्यस्तो एक्लोपनले सताएको छ क्या विश्वका विकसित देशहरूमा चाहिँ।
त्यो बढी भनेको चाहिँ एकदम मानसिक त्यो डिप्रेसनले गर्दा होइन, एउटा कमाउने भनेर जहाँ गएको हुन्छ कति होइन, त्यो कमाउन नसक्दाखेरि चाहिँ आफ्नो घर परिवारलाई चाहिँ खुसी बनाउन नसक्दाखेरि, आफ्नो एउटा लागेको ऋणहरू होइन क्लियर गर्न नसक्दाखेरि चाहिँ त्यो एउटा डिप्रेसन भएर चाहिँ कति मरेका पनि छन्। र कतिजनाको खुसी चेन जो गर्न सक्ने, जो एउटा राम्रो ठाउँ पुगेको मान्छेहरू खुसी पनि भएको छ, कति होमलेस पनि भएको छ सर होइन। किनभने तपाईँ त्यहाँ गएपछि त्यहाँको एउटा फ्रिडम कन्ट्री हो क्या, युरोप एन्ड अमेरिका भनेको हजुरको फ्रिडम कन्ट्री हो।
एकदम।
त्यो फ्रिडम कन्ट्रीमा गइसकेपछि उहाँहरूले चाहिँ थोरै पैसा कमाउनुहुन्छ र कुलतमा लाग्नुहुन्छ क्या बढी। कुलतमा लागेपछि उहाँहरूको भविष्य, उहाँहरूको सपना सबै चकनाचुर भएको मैले धेरै नै देखेको छु। र मैले टिकटकमा पनि हामीले पनि देखिरहेको हुन्छ, अन्य सामाजिक सञ्जालमा देखिरहेको छौँ, अन्य तपाईँको कुराहरू आइराख्दा चाहिँ यसरी नै उहाँहरू चाहिँ परिवर्तन हुनुभएको छ। र कतिको राम्रो पनि भएको छ सर होइन, नराम्रो भन्न मिल्दैन, कतिको एकदमै त्यो नराम्रो पनि भएको छ। त्यही नराम्रोले गर्दाखेरि चाहिँ अरू राम्रो मान्छेहरूलाई पनि त्यो सिकेर अहिले त्यही कुलतमा फसेर धेरै घटनाहरू चाहिँ अहिले घटिरहेका छन्। यसले गर्दा चाहिँ हामीलाई एकदमै यो अहिले कोभिड पछि चाहिँ धेरै यस्तो घटनाहरू घटिरहेको छन्। किनभने जिन्दगीमा चाहिँ अब रमाउनु पर्छ, ए कमाएर केही नै हुँदैन, अब रमाइलो गरौँ, जे हुन्छ हुन्छ जिन्दगी भन्ने तरिकाले हिँडेको कारणले गर्दा चाहिँ आज यस्तो घटनाहरू बढी, यो तपाईँको 3-4 वर्ष अगाडिदेखि चाहिँ अलिक पछि चाहिँ यस्तो घटनाहरू बढी घटिरहेको।
समाजमा अहिले एउटा यस्तो डिबेट सिर्जना भएको छ जुन आर्थिक अथवा पैसाको लोभमा अथवा चाहिँ विकसित देशमा गएकोसँग विवाह गर्नलाई जस्तोसुकै सम्झौता गर्न पनि तयार हुने, त्यसमा माया प्रेमभन्दा पनि धन सम्पत्तिलाई बढी हेर्ने, उमेर अथवा विभिन्न किसिमका अरूभन्दा सम्पत्तिलाई नै प्राथमिकता राखेर यस्तो घटनाहरू धेरै घटिराखेको छन् भनेर एक किसिमको त्यो एउटा छलफल बहस पनि समाजमा सुरु भएको छ कि।
हजुर एकदम हजुर
साँच्चीकै यो केसमा त्यो नहोला होइन, तर पनि यस्तो भइराखेको छ भने एक किसिमको डिबेट सुरु भएको छ, के लाग्छ यहाँलाई?
होइन, यो त हजुरले भन्नुभएको एकदम 100% सही हो नि होइन। किनभने आज सामाजिक सञ्जालले गर्दाखेरि एउटा टिकटकको प्लेटफर्ममा आइदियो, त्यहाँबाट चाहिँ पैसा कमाइन्छ है, मनग्गे आम्दानी हुन्छ भन्ने कुराले त्यो एकजनाले गर्दाखेरि चाहिँ लाखौँ लाख लागि परे। त्यो लाखौँ लाख लागि पर्दाखेरि चाहिँ काम भएन, काम नभएपछि तपाईँको विकास हुँदैन, विकास नभएपछि अनि तपाईँको पैसा आउँदैन, बसिरहेको करायो करायो पैसा हुँदैन, अनि के हुन्छ मान्छे फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन जान्छ, डिप्रेसन गर्छ के हुन्छ घटना घट्छ, खान पऱ्यो। यही कारण गर्दाखेरि पनि तपाईँको यो हजुरले भन्नुभएको कुरालाई चाहिँ मैले एकदमै 100% नै सहमत छु। यस्तो चाहिँ नगरौँ, सकेसम्म काम गरौँ न होइन। 8 घन्टा ड्युटी गऱ्यो भने त तपाईँको खाना मजाले पुगिहाल्छ। एउटाले चाहिँ जे गर्यो उसले करोड कमायो भने त्यही लाग्ने बानी छ क्या। अनि एउटाले एउटा घटना घट्यो भने त्यसमा लाग्छ ए हो भने हाम्रो चाहिँ कागले चाहिँ कान लग्यो भनेर कागलाई हेरिन्छ पछि कुद्ने बानी छ क्या, सम्मान छ त्यो छैन क्या।
काको पछि कुद्नेहरू धेरै कान समात्नु पर्ने बेला हो होइन, खास चाहिँ।
हाम्रो नेपालीहरू चाहिँ कस्तो हुन्छ त्यो कुराले एउटा चाहिँ यस्तो राम्रो लुगा लगायो अथवा यसले चाहिँ धेरै पैसा कमायो अथवा चाहिँ हाम्रो पनि यही सामाजिक अभियन्ताहरू हेरौँ, नेताहरूकै कुरा गरौँ, कलाकारकै कुरा गरौँ, सिको सिक्ने बढी छ क्या। राम्रो गरौँ होइन, अगाडि बढौँ र कसैलाई कसरी हुन्छ सपोर्ट गरौँ भन्ने चाहिँ छैन। एकअर्काको कुरा काट्ने, एकअर्कालाई चाहिँ डोमिनेट गर्ने, एकअर्कालाई चाहिँ यसलाई चाहिँ माथि जान लाग्ने खुट्टा तानिदिने, त्यसले गर्दाखेरि पनि आज यस्ता घटनाहरू चाहिँ सामाजिक समाजमा यस्ता बहिनीहरूको जस्तो यस्तो घटनाहरू घटिरहेछ होइन। ममता बहिनी र अर्को फेरि अर्को केस आयो होइन, मुना पाण्डेको पनि आयो।
त्यो त मुना पाण्डेको पनि तपाईँको चाहिँ घटना घट्यो, उहाँको त लगभग लगभग हत्यारा पत्ता लगाइसक्यो होइन, अहिले कारबाहीको प्रक्रियामा अगाडि बढिसकेको छ।
हजुर हजुर हजुर
यस्ता क्रूर घटना चाहिँ तपाईँलाई सुन्दाखेरि तपाईँलाई रिस उठ्दैन, आवेग आउँदैन तपाईँलाई?
मने एकदम यो त सिरिङ्ग भएको थियो क्या सर। अब यस्तो हुन्छ नि उहाँहरूको एउटा त्यो एउटा शैली त्यो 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 तरिकै भनेको त्यसले गर्दाखेरि नि अरू अरू मान्छेहरूलाई नि इफेक्ट परिरहेको छ सर, उहाँको परिवारदेखि लिएर।
हेर्नुहोस् त, आज एउटा श्रीमानले तपाईँको श्रीमतीलाई टुक्रा टुक्रा पारेर प्लास्टिकमा प्याक गर्नु भनेको सामान्य घटना हो यो।
हजुर त्यो पनि हो र प्लस अनि अब नेपालीलाई हेर्ने तपाईँको दृष्टिकोण हेर्नु न, अब विश्वमा हेर्ने दृष्टिकोण पनि फरक भइसक्यो क्या। किन युरोपमा नि अब डराउँछ नेपाली भन्छ, ओहो यसले त भोलि यसलाई नि अरू नेपाली नि यस्तै गर्छ कि भन्ने। अनि अब महिलाहरू जति पनि हुन्छ उहाँहरू नि अब सचेत रहन्छ क्या, ए अब नेपालीलाई विश्वास गर्न पनि सक्दैन क्या अब, किन यस्तो घटनाले गर्दाखेरि। जस्तै अमेरिका यो घटना घट्यो नि र त्यहाँका अब लोकलहरूले पनि अब राम्रोसँगले नेपालीहरूलाई चाहिँ अब उ गर्दैन क्या त्यो कुराले गर्दाखेरि।
एकदम।
किन यो त नराम्रो हो नि त, यो त तपाईँको
ठ्याक्कै नरेश भट्ट जुन किसिमको यो घटनाको मुख्य पात्रको रूपमा चिन्नुहुन्छ नि, उहाँलाई के हुनुपर्छ भन्नुहोस् त?
हजुर
यस्तो क्रूर यदि सत्य हो भने, अझै अदालतबाट फैसला भएको छैन, यदि सत्य हो भने उहाँलाई के कारवाही हुनुपर्छ?
फैसला। हजुर हजुर
एउटा त कानुनले कारवाही देला, एउटा त हाम्रो समाज, एउटा व्यक्तिगत धारणा पनि त हुन्छ नि।
होइन, अब मेरो व्यक्तिगत धारणा चाहिँ मैले के भन्न चाहन्छु, उहाँलाई चाहिँ कानुनको जतिसम्मको यो अमेरिकामा जस्तो कानुन छ, एउटा मान्छेलाई मार्दाखेरिको कानुन जो छ नि त्यो सजाय पुग्दैन क्या उहाँलाई, त्यो पुग्दै पुग्दैन। हामीले गर्ने सजाय त अझ छुट्टै छ क्या, उहाँलाई त हामीले बहिष्कार गर्ने, उहाँको त अब उहाँलाई त हामीले त साथ जतिसम्म बाँच्नुहुन्छ उहाँलाई त हामीले सराप्ने नै हो क्या। किन उहाँले त्यो नराम्रो घटना घटाउनु भएको छ नि त। आफ्नो श्रीमतीलाई यदि भोलि यो तपाईँको अदालतले सफाइ दिएर अथवा जे निर्णय गर्यो सफाइ दिएला अथवा यो दोषी हो भने करार गरिदिएला, त्यो कुरामा त भोलि उसले दोषी भयो भने त उसलाई त हामीले त थुक्नु बाहेक त केही रहँदै रहँदैन सर, होइन र?
त्यो त एक किसिमको मान्छेहरूले चाहिँ यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर पनि आवाज उठाइराख्नु भएको छ कि।
एकदमै
त्यो आवेग हुन पनि सक्छ अथवा जे पनि हुन सक्छ, तर त्यो आवाज त उठिरहेछ नि त।
हजुर होइन। ए हजुरको यो मिडियाबाट के भन्नुहुन्छ, आवेगमा आएर कसैले पनि गलत कदम चाहिँ नचाल्नु होला प्लिज है, म आग्रह गर्न चाहन्छु। किनभने एउटा सानो आवेगले गर्दाखेरि आफ्नो जिन्दगी नै, उहाँको त जिन्दगी नै चौपट भयो नि सर, भएन त, उहाँको जिन्दगी नै सक्यो क्या। आफ्नो बुढी त यदि मरेको छ त्यो प्रुफ भयो भने भोलि होइन अदालतले सब आयो भने उहाँको बुढी नि गुमायो, आफ्नो जिन्दगी नै खतम भयो, छोरीको त्यो जिन्दगी झन् खतम भयो। अब हाम्रो नेपालीलाई हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रियबाट हेर्ने दृष्टिकोण पनि खतम भयो। एउटा सानो गल्ती, कसैले पनि यो गल्तीहरू चाहिँ अब भइरहेको छ सर। हेर्नु यो समाजमा चाहिँ तपाईँको यस्ता घटनाहरू आइरहेका छन्, हुन लागेका छन्। यस्तो घटना घट्नुभन्दा तपाईँहरूले 10 चोटि सोच्नु होला भन्न चाहन्छु म हजुरको मिडियाबाट।
त्यो त हामी अन्तमा छौँ। अब जस्तै मानौँ होइन, तपाईँ एउटा कलाकार, मैले यो कुरा अन्तमा सोध्न चाहन्छु कि घर परिवारमा कुनै किसिमको मनमुटाव छ, घर झगडा छ, लोग्ने स्वास्नी बिच कुनै न कुनै हिसाबले विवाद छ भने के गर्ने भन्नुहोस् त, त्यसको सोलुसन, समाधान?
हजुर त्यो त यस्तो हुन्छ नि सर, अब हामी पनि परिवार भएको मान्छे, हजुर पनि परिवार भएको मान्छे, घरमा केही विवाद आयो भने घरमै सल्टाउने हो नि त्यो कुराहरू।
एकदम।
कसरी हुन्छ, आफ्नो परिवार बोलाएर हुन्छ कि आफ्नो माइतीबाट बोलाएर हुन्छ कि अथवा आफ्नो घरबाट बोलाएर हुन्छ, को मान्छे ल ठिक छ हजुरको बुढाबुढीको कुरा त मिलेन, बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा मिलेन, ल ठिक छ हजुरको अहमताले गर्दा त्यो आफ्नो अरू मान्छेहरू ल्याएर त गर्न सक्यो नि त, त्यसको कसरी हुन्छ समाधान त गर्न सक्यो नि त, अथवा दाजुभाइहरू बोलाएर हुन्छ कि के गरी हुन्छ त। हो झगडा त हुन्छ, बुढाबुढीको झगडा हुन्छ, परालको आगो हो भन्छ नि त, बुढाबुढीको झगडा परालको आगो, त्यो छेडीको हुन्छ, छेडीमै सिधाइदिनु क्या, त्यसलाई इगो लिएर अगाडि नबढ्नु होला, नराम्रो नगर्नु होला। ए अर्को राम्रो पायो भने फेरि आफ्नो बुढीले छोड्ने अथवा यो पायो भने त्यो अर्कोलाई गर्ने, कसैले पनि यो नगर्नु होला भन्न चाहन्छु। त्यही नै हो सर, यो भयो भने त हजुरको घट्नै घट्दैन क्या, होइन र?
ल, महत्त्वपूर्ण समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद। केही छ भने अन्तमा
त्यही हो सर, सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु। यसरी दुई चारवटा कुरा राख्न पाएँ र यो कुरा राखिराख्दा समाजलाई चाहिँ अलिकति परिवर्तन होस् कि भन्ने हामीले राख्ने, हामीले गानाबाट निकाल्छौँ होइन, कति कुराहरू चाहिँ यसरी मिडियामा बोलेर हुन्छ कि होइन, सकेसम्म सबैजना राम्रोसँगले बस्नु।
तपाईँको गीतहरू केबाट हेर्न सकिन्छ भन्नुहोस् त? अन्त हजुरकोबाट हेर्न सकिन्छ।
हाम्रो विश्वराम कार्की युट्युब च्यानलबाट। हजुर हस् हस् हस्, thank you so much.
ल, thank you.